माध्यमिक तहमा तपाईँको अधिकांश माध्यमिक तहमा विषयगत शिक्षक छैन। मावि मलाई लाग्छ कि महोत्तरी जिल्लामा मावि 100मा तपाईँको 90वटा विद्यालयमा माध्यमिक तहका शिक्षक फुलफिल छैन। अब त्यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ गुणस्तर एसएलसीमा सिट चोरिँदैन, यो भयो त्यो भयो, त्यो मेरो विचारमा तपाईँ जसरी एक्टिभ हुनुहुन्छ नि, माइन्ड नगर्नु होला। अब सम्पूर्ण यो मेरो कुरा एसईमा चाहिँ सबै पावर लगाइदिने अनुगमनमा, तर एससीको विद्यार्थी कक्षा कोठामा एक शैक्षिक सत्रमा कुन कुन विषय त्यसको कहाँ कहाँ पढायो भयो, कुन सरले पढाएको छ, उसले कहाँसम्म बुझेको छ, उसले कसले हेरिदिने?
यो कसले हेरिदिने? नमस्ते, आज हामीसँग राजिकशाेर झाज्यू हुनुहुन्छ, बलवा नगरपालिकाका शिक्षाा शाखा प्रमुख। उहाँसँग हामी महोत्तरीको वर्तमान शिक्षा अवस्थाबारे चर्चा गर्नेछौँ। स्वागत छ राजिकशाेर सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै सर।
तपाईँ तत्कालीन जिल्ला शिक्षा कार्यालयमा रहेर काम गरिसक्नु भएको छ। त्यतिखेर महोत्तरीका प्राय विद्यालयको अवस्था बुझ्नु भएको थियो।
हजुर सर।
सोपछि पनि पिपरा गाउँपालिका र अहिले बलवा नगरपालिका लगायतका विभिन्न पालिकामा चाहिँ काम गरिसक्नु भएको छ।
हजुर सर।
समग्रमा महोत्तरी जिल्लाको शिक्षा अवस्थालाई कस्तो देख्नु भएको छ? तपाईँको अनुभव के छ?
अब सरले चाहिँ कुरा राम्रो उठान गर्नुभयो। पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि सङ्घीयता थिएन, अनि हामी चाहिँ केन्द्रित शासनमा थियौँ। जिल्ला शिक्षा कार्यालयको मातहत पुरै महोत्तरी जिल्ला शिक्षा, पुरै महोत्तरी जिल्लाका सामुदायिक विद्यालयहरू मातहतमा थियो। अहिले के भयो भने हाम्रो 15 स्थानीय तहले त्यही विद्यालयहरूलाई अहिले चाहिँ सञ्चालन नियमन सम्पूर्ण अधिकार स्थानीय तहमा कक्षा 12 सम्मको अधिकार दिएको छ। र अहिले चाहिँ के देखियो भन्दाखेरि पहिला पनि हालाकि अवस्था त्यति राम्रो थिएन, तर अहिले चाहिँ अब स्थानीय तहमा आउँदाखेरि अलि नजिकबाट शासन र चाहिँ त्यसको रेखदेख समन्वय सबै नियन्त्रण गर्दाखेरि केही सुधार त भएको छ, तर अपेक्षा अनुसार सुधार भन्न सकिँदैन त्यो के अरे हाम्रो सामुदायिक विद्यालयमा। यसका धेरै कारणहरू छ। अब कारण भन्दाखेरि मेरो विचारमा सबैजनाको आफ्नो आफ्नो मत होला, त्यसमा के देखियो भने सार्वजनिक जुन विद्यालय शिक्षा छ नि हाम्रो, त्यो शिक्षामाथि खासै ध्यान दिएको देखिएन। जसरी उदाहरणको लागि सशर्तको बजेट सङ्घ सरकारबाट 20औं वर्षदेखि आइरहेको त्यो बजेटलाई संशोधन गर्न सकेको छैन र विद्यालयमा चाहिँ जुन न्यून भन्नुपर्छ, न्यून चाहिँ रकम विनियोजन हुन्छ सशर्त बजेटमा। सङ्घ सरकारले 2067मा 17% र अहिले आएर दिनानुदिन सङ्घ सरकारको बजेट प्रतिशत जुन छ कम हुँदै गएको छ। प्रदेश र स्थानीय तहले पनि कम्तीमा चाहिँ सङ्घ सरकारले बजेट विनियोजन गरेको त्यो पनि बजेट विनियोजन चाहिँ नगरेको अवस्था छ। अब सङ्घ सरकारले चाहिँ बजेट सशर्तमा गरेको छ, त्यसको चाहिँ निर्देशिका अनुसार खर्च गर र त्यो भौतिक पूर्वाधार तपाईँको त्यहाँको सरसफाइ, शौचालय मर्मत, शौचालयको सरसफाइ लगायतका थुप्रै कामहरू हुन्छ के। अब त्यो न्यून बजेटमा एउटा हेड सरलाई त्यो सम्पूर्ण कुराहरूको चाहिँ सञ्चालन व्यवस्थापन र त्यो खर्च चाहिँ एकदम न्यून छ। स्थानीय तहले फेरि त्यसमा चाहिँ भन्नै पर्छ पूर्ण रूपमा सरकारी विद्यालयप्रतिको ध्यान छैन, जसले गर्दाखेरि के देखियो भने एकातिर सामुदायिक विद्यालयप्रतिको धारणा समाजमा ए सरकारी विद्यालय हो यो, यसमा पढाइ हुँदैन, तर त्यहाँ चाहिँ तपाईँको मास्टर डिग्री के अरे गरेका शिक्षकहरू छन्, हाम्रा योग्य शिक्षकहरू छन्, त्यहाँ चाहिँ तपाईँको समयमै काम गरेको छ, तर प्रोत्साहन स्वरूप त्यस्तो केही छैन स्थानीय र प्रदेशहरूबाट। र जसले गर्दाखेरि के भयो भने एउटा खिन्न जुन हुन्छ नि मानसिकता, त्यस्तो त्यो छ। अङ्ग्रेजी शिक्षाप्रतिको यस्तो अहिले लगाव छ कि अभिभावकहरूको पनि र हाम्रो माग पनि निजी विद्यालयमा चाहिँ विद्यार्थीको चाप बढ्दै गएको छ। यता अङ्ग्रेजी विद्यालय चाहिँ अङ्ग्रेजी विद्यार्थी चाहिँ के अरे अङ्ग्रेजी विषयको एउटा सब्जेक्ट मात्रै छ।
जसले गर्दाखेरि के भयो भने अभिभावकलाई पनि सामुदायिक विद्यालय छोडेर अनि के अरे निजी विद्यालयमा नाम लेखाउने र सार्वजनिक विद्यालयमा चाहिँ यहाँ चाहिँ दलित, पिछडिएको र गरिब विद्यार्थीहरूको जुन अहिले बढीभन्दा बढी सङ्ख्या चाहिँ त्यतातिर देखियो सर।
यो विद्यालयको अवस्थाकै हामीले कुरा गर्नुपर्दा सामुदायिक विद्यालयहरूमा भौतिक संरचनाकै पनि एउटा अवस्था दयनीय देखिएको छ।
हजुर सर, हजुर।
धेरै ठाउँमा डेस्क बेन्च नै छैन, बालबालिकाहरू चाहिँ भुइँमा बसेर पढ्न बाध्य भएको देखेको छु मैले आफै।
छैन, हजुर हो। हजुर सर।
दिवा खाजाकै पनि सन्दर्भमा कुरा गर्ने हो भने त्यसमै पनि सन्तुष्टिजनक चाहिँ अवस्था छैन।
छैन।
दिवा खाजा राम्रो खुवाइरहेछ, राम्ररी भइरहेछ, बच्चाहरू आकर्षित भइरहेछन् भनेर पनि भन्न अहिले मिल्दैन। शिक्षकहरू तपाईँले अघि नै भन्नुभयो योग्य शिक्षकहरू छन्, तर ती योग्य शिक्षकहरूले पढाइ दिएनन् कि भन्ने एउटा जनगुनासो पनि आउँदैछ।
छ, हजुर।
यो सबै अवस्था र परिस्थितिलाई हेर्दा यो शिक्षामा सुधार कसरी ल्याउने?
अब त सर धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। मेहनत कम गरे कम चाहिँ भएको छैन सरहरूबाट। अब तर मेहनत गर्दा पनि हुन्छ नि एउटा जस, त्यो जस आइरहेको छैन। त्यो जस अब कसरी आउँछ भन्दाखेरि त्यतातिर चाहिँ अलिकति सबैले ध्यानै दिनुपर्ने अवस्था छ।
तर सर यो जस दिने कसरी? अहिले भर्खरै एसई परीक्षा सम्पन्न भएको छ, त्यसमा चाहिँ परीक्षा हलभित्र मोबाइल प्रशस्तै मात्रामा फेला पर्यो, चिटहरू चाहिँ प्रशस्तै मात्रामा फेला पर्यो।
हजुर।
कतै न कतै शिक्षकले राम्ररी नपढाइदिँदाको अवस्था हो भन्ने एउटा
अब मैले भन्दाखेरि फेरि सरबाट त्यो शिक्षकैको तर्फबाट सरले बहस गरिरहेको थियो, त्यस्तो नहोस्। तर सर के हुन्छ भने विद्यालयमा शिक्षकै पढाएर मात्रै हुँदैन क्या सर, त्यहाँ सरकारवालाहरू हुन्छ। जसरी कि विद्यालय सञ्चालन, नियमन, व्यवस्थापन सम्पूर्ण चिजहरूको चाहिँ त्यो तपाईँको जिम्मा विद्यालय व्यवस्थापन समितिको छ भने अभिभावकले पनि समयमै विद्यालय पुर्याइदिने काम अभिभावकको हो। उदाहरणको लागि तपाईँको बोर्डिङ स्कुलमा त हेर्नु भएको छ, बोर्डिङ स्कुलमा हजुरको ड्रेस राम्रोसँग लगाइदिने, त्यसपछि तपाईँको पाठ्य पुस्तकहरू पनि किनेर ल्याइदिने, त्यसपछि विद्यालयसम्म मोटरसाइकलमा होस् अथवा हिँडेर नै आमा बुवाले पुर्याइदिनुहुन्छ। अनि त्यहाँ चाहिँ तपाईँले यस्तो किन गर्नुभयो, त्यहाँ यस्तो भयो, अभिभावकलाई के अरे त्यहाँका चाहिँ प्रिन्सिपल, त्यहाँका संस्थापकले गाली गर्दा पनि त्यहाँ चुप लाग्छ। तर यहाँ हेर्नुहोस्, तपाईँको जतिसुकै राम्रो पढाए पनि जे गरे पनि यहाँ सरकारी हो, एउटा हुन्छ नि अलिकति नरम स्वभावले पनि जो अभिभावक जान्छ त्यहाँ एउटा मुड बनाएर जान्छ, त्यहाँ पढाइ किन भएन, तपाईँ यो आय व्ययको खर्च दिनुहोस्, तपाईँ यो गरिदिनुहोस्। कम्तीमा तपाईँले पोजिटिभबाट सुरु गर्नु पर्यो क्या सर। सबै तपाईँले धेरै राम्रो गर्नुभएको छ, सबै कुरा त ठिकै छ, तर सर तपाईँले यसरी यसरी यो गर्दाखेरि राम्रो हुन्थ्यो, यो सुझाव सल्लाह तपाईँको हाम्रो मधेसभन्दा यो हुँदा राम्रो हुन्थ्यो।
तर शिक्षकहरू पनि लिन चाहँदैनन् कि, यस्तो सुझाव लिन चाहँदैनन् कि भन्ने पनि एउटा देखिएको छ।
हजुर सर, यो मलाई लाग्दैन सर, यो सुझाव लिन्छ होइन, तर चाहिँ यहाँ त्यस्तो मानसिकता भएन क्या सर। अब अर्को कारण म भन्छु सरलाई, अब अहिले समयअनुसार हाम्रो शिक्षा परिवर्तन गर्नुपर्छ। अहिले बजारको माग के छ, अब विद्यालयमा अङ्ग्रेजी अहिले अङ्ग्रेजी शिक्षा नभइकन हुँदैन। तपाईँको जता जानुहोस्, विदेशमा जानुहोस्, वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई पनि इङ्ग्लिस अङ्ग्रेजी चाहियो। पुस्तकदेखि लिएर अधिकांश पुस्तकहरू सबै अङ्ग्रेजीमा छ। अब तपाईँले सार्वजनिक विद्यालयमा पनि मेरो विचारमा अङ्ग्रेजी माध्यम एउटा नेपाली बाहेक तपाईँले लागू गर्नुपर्छ र हाम्रो चाहिँ तलैदेखि गर्नुपर्छ।
त्यो पनि तलैदेखि गर्नु पर्ला।
अब बाल विकासदेखि लिएर माथिल्लोसम्म यदि चाहिँ सार्वजनिक विद्यालयलाई माथि उकास्नु छ भने एकातिर तपाईँको र पाठ्यक्रमदेखि लिएर सबैमा नियमन गर्नुपर्छ, दुइटैको पाठ्यक्रम पनि एक हुनुपर्छ। र किनभने सर त्यहाँ चाहिँ विभिन्न पब्लिकेसनहरू के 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 कहाँ कहाँबाट सबै त्यो एउटा निर्धारित त छैन नि। हाम्रोमा चाहिँ हाम्रो पाठ्यक्रम र त्यहाँको पाठ्यक्रम र दुइटै अङ्ग्रेजी हुनुपर्छ र त्यसमा चाहिँ नियमन जुन छ नि दुवैको बराबरी, अब स्थानीय होस् प्रदेश जुन हाम्रो चाहिँ स्थानीय मार्फत जुन छ त्यो स्थानीय तहबाट अब के हुनुपर्छ भने सर त्यो नियमन हुनुपर्छ अनि मात्रै हुन्छ सर।
अभिभावकहरू
हजुर
सामुदायिक विद्यालयमा बच्चालाई पठाउँदा हेर्न आउँदैनन्, मनसाय त्यही थियो।
हजुर हो, हजुर हो,
त्यही निजी स्कुलमा चाहिँ उसले टिफिन पुर्याउनेदेखि बच्चालाई पुर्याउने, लिएर आउने सबै गर्दो रहेछन्।
हजुर हजुर सर हो।
किन भएको होला यस्तो? सामुदायिक निजी विद्यालयमा त्यो लेभलसम्मको केयर गर्ने त्यही अभिभावकले, तर यदि त्यही बच्चा यदि सामुदायिकमा छ भने उसले चाहिँ सोद्धा पनि नसोध्ने।
मेरो मेरो हजुर हो, मेरो विचारमा सर, मेरो विचारमा भन्नुपर्दाखेरि यो जुन छ नि निःशुल्क शिक्षा, त्यहाँ पैसा लाग्छ गार्जियनहरूको सबैको। एउटा छ कि मेरो पैसा त्यहाँ खर्च भएको छ, तिमी पढ्नुपर्छ है। यहाँ चाहिँ निःशुल्क छ। अब तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 नियमावली 77 लागू हुँदैछ।
तर यहाँ निःशुल्क
हेर्नुहोस्, हामी चाहिँ अरू अरू विकसित देशको चाहिँ के अरे नक्कलमा त गरिरहेछौँ, तर हाम्रो अभिभावकलाई के छ भने तपाईँ नै सर एउटा कुरा सोच्नुहोस्, तपाईँले जुन चिज त कसैले मुफ्तमा दिन्छ नि सित्तैमा, त्यसको भ्यालु तपाईँलाई कम लाग्छ अलिकति है सर मेरो कुरा। अनि जुन चिज चाहिँ अलिकति प्राइस छ भने त्यस चिजलाई तपाईँ अब उदाहरणको लागि नै डटे पेन हो, तपाईँको अलिकति बढी पैसा पऱ्यो भने त्यो डट पेन अलिकति ध्यान दिनुहुन्छ है। यो मैले अब त्यो यदि कुनै ठाउँमा बिर्स्यो भने ओह मैले चाहिँ त्यो गरेँ। अब यहाँ के देखियो भने सर, त्यहाँ पैसा लाग्दैन, अब त्यहाँ नभएपछि अभिभावक पनि चासो देखाउँदैन, अभिभावक चासो नदेखाएपछि विद्यालय व्यवस्थापन समिति पनि त्यहाँ निष्क्रिय छ। विद्यालय व्यवस्थापन समिति अधिकांश ठाउँमा तपाईँ हेर्नुहोस्, यहाँ त्यो कक्षा कोठामा शिक्षक पढाउँछ कि पढाउँदैन, त्यहाँ चाहिँ तपाईँको के छ अवस्था, विद्यालयको भौतिक वातावरणदेखि लिएर शैक्षिक वातावरणदेखि लिएर अरू अरू पाटो के के छ छैन, त्यसलाई चाहिँ हामीले त्यो पूर्ति गर्नुको साटो त्यहाँ आय व्यय कति छ, त्यहाँ चाहिँ कुनै ठाउँमा के छ, विभिन्न प्रकारका राजनीतिक कुरादेखि लिएर विभिन्न कुराहरू आउँछ, जसले गर्दाखेरि उद्देश्य चाहिँ विद्यालय व्यवस्थापन समितिको जुन उद्देश्यले राखिएको थियो त्यो पनि चाहिँ मैले जुन अनुभव गरिरहेको छु त्यो पूर्ति भइरहेको छैन। तपाईँलाई थाहै छ कि एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको चुनावको लागि गोली पनि चलेकै हो यही होइन।
यही महोत्तरीमा पनि चलेको छ।
त्यस कारणले अब चाहिँ पुनः संरचना, अब अहिले हाम्रो बालेनजी प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँकोमा सबैजनाको आशा पलाएको छ। अब शिक्षामा पनि चाहिँ एउटा रिइन्जिनियरिङ अलि राम्रो सुधार होस् र सबैलाई। हजुर,
बेस लेभलमा शिक्षामा सुधार गर्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
बेस लेभलमा त सर सबभन्दा पहिला त अब त्यही त मैले भने, सार्वजनिकमा विद्यालय पढेको विद्यार्थी होस् वा निजीमा पढेको, आखिर हामी हाम्रै बालबालिका हो, दुवैतिर दुई प्रकारको जनशक्ति उत्पादन गर्नु भनेको भोलिको दिनमा यसले अधिक खादल ल्याउन सक्छ। शिक्षा र स्वास्थ्य र यो सबै चिजको अधिकार हाम्रो मौलिक व्यवस्था छ, मौलिक हकमा छ संविधानमा। त्यस कारणले अब त्यसको लागि सरकारले यतातिर निजी विद्यालय जस्तै सरकारी विद्यालयहरूको पनि तपाईँको जति पनि छ अरू अरू कक्षा कोठामा, जसरी कि अहिले भन्नुभयो, अहिले पनि हाम्रो अधिकांश विद्यालयमा बेन्च डेस्कको अभाव छ। त्यो बेन्च डेस्क कसले पूर्ति गरिदिने? त्यहाँका चाहिँ अब सशर्तको बजेटबाट स्थानीय तहले जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार पठाउनुपर्छ। त्यो निर्देशिकाको परीक्षा दुई तिन पटक हुन्छ। त्यो परीक्षामा खर्च गर्दा त्यो क्वेसन भयो, कपी भयो, त्यो आफै लिनुपर्छ। र अहिले अब आन्तरिकैबाट लिने, अब अहिले त त्यो अर्को निर्देशिका आयो, त्यो अब पछि होला। तर अब विभिन्न प्रकारको सरै सफाइ छ होइन, अब के अरे बाथरुम सफा गर्नु छ, के अरे टोयलेटहरू सफा गर्नु छ, जहाँ सरसफाइका अतिरिक्त व्यवहार गर्नुपर्छ हाम्रो प्रसरहरूलाई। त्यो पैसा कहाँबाट आउने? के अरू अरू धेरै कुराहरू छ। र त्यो तपाईँको जबसम्म अर्थलाई नि सर शिक्षामा अलिकति लगानी भएन भने त हुँदैन के। र अहिले अब हेर्नु न, हाम्रो आधारभूत शिक्षामा ठिक छ, विद्यार्थी अनुपातमा शिक्षक ठिक छ, तर माध्यमिक तहमा तपाईँको अधिकांश माध्यमिक तहमा विषयगत शिक्षक छैन। मावि मलाई लाग्छ कि महोत्तरी जिल्लामा मावि 100मा तपाईँको 90वटा विद्यालयमा माध्यमिक तहका शिक्षक फुलफिल छैन। अब त्यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ गुणस्तर एसएलसीमा सिट चोरिँदैन, यो भयो त्यो भयो, त्यो मेरो विचारमा तपाईँ जसरी एक्टिभ हुनुहुन्छ नि, माइन्ड नगर्नु होला। अब सम्पूर्ण यो मेरो कुरा, एसईमा चाहिँ सबै पावर लगाइदिने अनुगमनमा, तर एसईको विद्यार्थी कक्षा कोठामा एक शैक्षिक सत्रमा कुन कुन विषय त्यसको कहाँ कहाँ पढायो भयो, कुन सरले पढाएको छ, उसले कहाँसम्म बुझेको छ, उसले कसले हेरिदिने, यो हेर्ने निकाय।
यो कसले हेरिदिने, यो कसले हेर्ने, त्यही म त्यही सोधिरहेको छु, यो कसले हेरिदिने?
हजुर, अब कुरा आयो सर। अब यहाँ त चाहिँ के भयो भने स्थानीय तहले त हेर्ने, त स्थानीय तहलाई के भन्छ भने के अरे शिक्षक त छैन नि त्यहाँ शिक्षक छैन, भौतिक पूर्वाधार छैन।
अनि स्थानीय तहसँग त यो पनि अधिकार छ नि, उसले शिक्षक नियुक्ति गर्ने एउटा कुन प्रक्रिया छ नि, उसले गर्न सक्छ नि, त्यहाँबाट त उसले पूर्ति गर्न सक्छ।
तपाईँको हजुर हजुर छ त्यो नियुक्ति गर्ने सर यस्तो। हजुर हो,
स्थानीय तहसँग बजेट त छ, उसले विद्यालयमा डेस्क बेन्च त राखिदिन सक्छ।
होइन सर, अब त्यो कुरा पनि भन्छु, स्थानीय तहको समस्या। स्थानीय तहमा तपाईँले भन्नुभयो, तर स्थानीय तहमा सशर्त बजेट चार प्रकारको जुन आउँछ नि, एउटा सशर्त आउँछ, समानीकरण आउँछ, एउटा सम्पूरक आउँछ, विशेष आउँछ, सबैको क्राइटेरिया बाँधेको छ क्या। समानीकरणको पैसा तपाईँले त्यतातिर खर्च गर्यो भने महालेखाले बेरुजु लेखिदिएको छ, त्यो टाउको दुखाइ भएको छ। अब त्यहाँ हाम्रो नगरपालिकाका मेयर साहब र गाउँपालिकाका अध्यक्षज्यू र त्यहाँ जिम्मेवार लेखा र उत्तरदायित्व हाम्रो प्रमुख प्रशासकीय लेखा अधिकारी सरले अब तपाईँलाई राम्रो काम त हो नि, राम्रो काम हो, बेरुजु लेखिदिएपछि अब अर्को सालदेखि कट्टा गर्छ। अब त्यहाँबाट हामी चारैबाट गर्न सक्दैनौँ। सशर्तमा जुन करार राहत अस्थायी थायी टिचर छ त्यसको लागि दिएकै छ। अब जुन विद्यालयको जुन स्थानीय तहको एक रुपियाँ पनि आम्दानी छैन के अरे आन्तरिक स्रोतबाट, उसले कहाँबाट शिक्षक भर्ना गर्छ? र तपाईँ उपलब्धि सोच्नुहुन्छ भने तत्कालीन उपलब्धि एससी परीक्षाको रिजल्ट, त्यो रिजल्ट त जति आएको छ त्यति ठिक छ क्या सर मेरो विचारमा। किनभने त्यहाँ त माध्यमिक विद्यालयको चाहिँ मावि पढाउने शिक्षक त छँदै छैन नि, अरू स्थानीय के अरे तल्लो निमावि र प्राविका शिक्षक सरले कसरी पनि धाइरहेको छ। त त्यहाँ त मेजर कुराहरू त्यो छ सर।
मलाई एउटा कुरा भन्नुहोस् न, शिक्षाको गुणस्तरमा यदि सुधार ल्याउनु पर्यो भने कोही मलाई एउटा त्यो भन्नुहोस्, पात्र भन्नुहोस्, त्यसले गरिदिन सक्छ। प्रधानाध्यापक, व्यवस्थापन समिति, शिक्षक, स्थानीय सरकार, यतिसम्मकै मैले कुरा गरेको।
अब एउटै कुरा सर, यो यस्तो के हो भन्दाखेरि यसको उपलब्धि तत्कालै देखिँदैन के सर, र एउटै व्यक्तिले चाहिँ या यो सबै कुराको समाधान गर्छ भने मलाई लाग्दैन। किनभने यो चाहिँ एक आपसमा चाहिँ नि सर त्यो इन्टर रिलेसनसिप छ के। अब विद्यालय व्यवस्थापन समितिको बेग्लै काम हो, विद्यालय व्यवस्थापन समितिको सम्पूर्ण व्यवस्थापन गरिदिने हो। राम्रो व्यवस्थापन भएपछि सरले एउटा राम्रो कोअर्डिनेसन गरेर कार्ययोजना, वार्षिक कार्यतालिका होइन।
यो विद्यालय व्यवस्थापन समिति आवश्यक छ कि छैन विद्यालयमा?
अब विद्यालय व्यवस्थापन समिति आवश्यक कतै त नमुनीको रूपमा छ, कतै त राम्रै भएको छ, तर कतै एक जुन दिन चाहिँ अब चयन हुन्छ र एकैपटक बोलाएपछि पनि नजाने समयमा अब धेरै ठाउँहरूमा के हुन्छ भने सर विभिन्न प्रकारको निर्णयदेखि लिएर विभिन्न प्रकारको कामहरू हुन्छ, अरू अरू निकायमा पनि जानुपर्ने हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ के अरे हाम्रो परिप्रेक्ष्यमा यसले पोजिटिभ काम यसबाट भएको छैन विद्यालय व्यवस्थापन समिति।
एउटा विद्यालयको जुन एउटा टिम हुन्छ, व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक, यो तिनजनाले चाह्यो भने शिक्षाको गुणस्तरमा सुधार आउन सक्छ।
यो तिनजना चाह्यो भने एकदम 100% आउन सक्छ।
किनकि मैले यो किन जोड्न खोजेँ भने यदि विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकले मेरो विद्यालयमा म शिक्षाको गुणस्तर राम्रो गर्छु भनेर उहाँहरूले यदि प्रण गर्नुभयो र त्यही अनुसार मेरो विद्यालयमा आज कति विद्यार्थी उपस्थित भयो, कतिजना अनुपस्थित थिए, ती विद्यार्थीहरू किन आएनन् भनेर उहाँहरूले स्याम्पलकै रूपमा केही मानौ 50 जना विद्यार्थी विद्यालय आएनन् भने रोटेसन वाइज आज 10 जना अभिभावकको घरमा पुगिदिने, ल तपाईँको बच्चा आज किन आएन, यदि विद्यालय आएन भने जायज केही कारण छ भने त्यसको लागि एउटा एप्लिकेसन किन छोडिएन या हामीलाई जानकारी किन गराइएन, यदि कुनै कारण छैन भने नआएपछि यसको जिम्मेवारी तपाईँले लिने कि नलिने अभिभावकलाई यदि भन्यो भने र त्यो बच्चालाई पनि अलिक काउन्सिलिङ गर्यो होइन, विद्यालय छोड्नु हुँदैन भने सम्भावना कतिको छ शिक्षाको गुणस्तरमा सुधार हुने?
हजुर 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 एकदम। एकदम। अब सरले भनेको कुरा यदि भयो भने त पुरै सिद्धियो नि, तब आउँछ परिवर्तन। तर यहाँ के छ भने त्यस्तो समय दिने खालको हुनु पर्यो के। जसरी हाम्रै त्यो के अरे एउटा फाइलिङ खडा गरेर मासिक रूपमा एक्जाम चाहिँ लिएर जसरी निजी विद्यालयहरूमा गर्छ र त्यो प्रत्येक दिनको कुरा छोडौँ, प्रत्येक दिन अलि धेरै भयो, किन आएन त्यो गर्ने, किनभने सबैको समय पनि हुँदैन। मासिक रूपमा कल्कुलेट गरेर यति दिन तपाईँको बच्चा एब्सेन्ट छ, अब यसरी एब्सेन्ट भयो भने हामी चाहिँ अलिकति त्यो गर्नुपर्छ, विद्यार्थी र अभिभावक दुइटैलाई बोलाउने के स्कुलमा, तपाईँको बच्चाको यसरी यसरी कमजोरी छ।
ओके,
अनि त्यो क्वेसन जसरी चाहिँ निजी विद्यालयमा तपाईँको कपी नै दिन्छ नि, यहाँ यहाँ हेर्नु समस्या, त त्यो देखाउँछ अभिभावकले, बाबु यहाँ यहाँ गल्ती भयो, मिस्टेक।
हाम्रो सामुदायिक विद्यालयको कपी हामीले अभिभावकलाई दिँदैनौँ है, देखाउँदैनौँ,
अब हाम्रो सर यस्तो छ नि सर, सामुदायिक विद्यालयमा त शिक्षक अनुपातमा अहिले तपाईँको विद्यार्थी के अरे त्यो चिज शिक्षक नै छैन र यस्तो प्रकारको त्यो सबै विद्यालयमा अरू अरू होला होइन, प्र्याक्टिस छैन, तर यो गर्नुपर्छ।
प्र्याक्टिस छैन, हामीलाई कुनै नियम कानुनले रोकेको त छैन नि।
रोकेको छैन, तर मैले त्यही त भने अब चाहिँ त्यो अलिकति हाम्रो शिक्षकहरूमा पनि यो काम चाहिँ अलिकति गर्नुपर्ने, त सङ्ख्या कम छ फेरि, त्यो हाम्रो शिक्षकहरूको सङ्ख्या कम छ।
प्राय मैले शिक्षा सम्बन्धी मैले पछिल्लो समय धेरै कुरा गरेको छु, विभिन्न शिक्षकज्यूहरूसँग सम्म पनि मैले अन्तर्वार्ता लिएर विभिन्न सरोकारवाला व्यक्तिहरूसँग। प्राय शिक्षकहरू हामी पढाउँछौँ, अभिभावकले ध्यान दिँदैन भनेर मात्रै गुनासो गर्छ। कतिको जायज छ त्यो गुनासो
अब यो त पुरै मैले भर्खर भने सरलाई कि एउटा निजी विद्यालयमा तपाईँले सबै थोक पुरा गरेर टिफिन समेत बनाएर के तपाईँले त्यहाँ पुर्याउँछ र उसलाई चाहिँ सबै चिज एउटा कपी चाहियो त चाहियो त्यति बेला त्यहाँ हुन्छ। तर सार्वजनिक विद्यालयमा कम्तीमा तपाईँको लुगा फोहोर छ त्यसलाई चाहिँ सरसफाइ गर्नको लागि त अभिभावकले भन्नु पर्यो नि। र अभिभावकले ए तिमी किन गएन स्कुल, म अहिले सरलाई भन्छु, तर जिम्मेवार अलिकति त्यो भएन के।
भनेर जिम्मेवार भइदिनुपर्छ अभिभावक।
फेरि म अभिभावकको दोष दिँदैन, किनभने अहिले हेर्नु परिवेशमा तपाईँ धेरै विद्यालयमा जानुहुन्छ, अहिले के देखियो भन्दाखेरि जति पनि सामुदायिक विद्यालय छ त्यहाँ पढ्ने विद्यार्थीहरूको तपाईँ त्यो हेर्नुहोस्, अधिकांश विद्यालय हाम्रो जुन यो मधेसतिर यतातिर त्यहाँ चाहिँ अलि पुँजीपति वर्ग र अलि माथिल्लो जातै भन्नुपर्छ, यिनीहरू जोसँग आम्दानी छ नि, पैसा छैन, त्यो पढाएको छैन। र त्यहाँ चाहिँ अधिकांश त गरिब र त्यहाँ अलिकति चेतना नभएको अभिभावकहरूबाट त्यो आफ्नो आज जीवनयापन गर्नको लागि काममा व्यस्त हुन्छन् र त्यतातिर अब शिक्षाप्रतिको जुन चेतना भन्छ नि त्यतातिर पनि छैन कि भोलिको दिनमा शिक्षा ग्रहण गरेन भने हाम्रो छोराछोरीले के दुःख पाउला, जसले गर्दाखेरि उहाँहरूले अब जानिकन नजानिकन त्यो समय दिन पाइरहेको छैन। अभिभावकले जबसम्म शिक्षाप्रतिको चाहिँ त्यो लगानी भन्नु पर्यो, शिक्षाप्रतिको चेतना भन्नु पर्यो, त्यो भएन भने त्यो भएन।
म यो माने अभिभावक कतै न कतै सामुदायिक विद्यालयमा आफ्नो बालबालिकालाई पढाउने अभिभावक त्यति धेरै जिम्मेवार देखिएन, तर उनलाई जिम्मेवार बनाइदिन त सकिन्छ नि यदि शिक्षकको त्यही टिमले अघि जुन मैले चर्चा गरेँ, व्यवस्थापन समिति, प्रधानाध्यापक र त्यो विद्यालयको शिक्षकको समूह, र यसमा अझै यदि थप गर्न सकिन्छ
हजुर सर, हजुर हो, देखिएन हो छ त सर। हजुर
भने, स्थानीय तहको शिक्षा हेर्ने कोही एकजना, यतिको टिमले यदि केही घरहरूमा गएर स्याम्पलिङको रूपमा र तपाईँ विद्यालयमा किन आउनुहुन्न, तपाईँकै बच्चाको यति दिनको एब्सेन्स देखियो, बच्चाहरूको पढाइ यस्तो छ, तपाईँको बच्चाको बानी व्यवहार यस्तो छ भनेर केही दिन समेत यदि उहाँहरूले कन्टिन्यू यसलाई त्यो गर्नुभयो भने त सायद अभिभावक आउन सक्छन् नि।
हुन्छ, आउँछ सर। अब धेरै विद्यालयमा अहिले चाहिँ अधिकांश धेरै जसो विद्यालयमा यस्तो गर्छ पनि। अब अधिकांश त प्रसरहरूले पनि यस्तो घर दैलो अभियान होइन, अब जस्तै अहिले भर्ना अभियान अहिले त छैन, अब भर्ना चाहिँ हाम्रो 15 गतेपछि चाहिँ निर्देशन भएको छ। जसरी चाहिँ भर्ना अभियानमा चलेपछि घर दैलो कार्यक्रम हुन्छ होइन, तपाईँको बच्चा कहाँ छ, कति कसरी छ, र त्यो भर्ना अभियान मात्रै होइन, बिच बिचमा पनि जसको बच्चा विद्यालय जाँदैन भने अब त्यो किन गयो, के अरे किन आएन विद्यालयमा, त्यसको फोन नम्बरसहित अभिभावकले फोन गर्नु पर्यो। र त्यो चाहिँ अरू अरू विद्यालयमा धेरै ठाउँमा चाहिँ यस्तो भएको पनि छ। तर तपाईँले भन्नुअनुसार त्यो गर्नुपर्छ, त्यो अब चाहिँ नगरिकन हुँदैन। अब विद्यार्थीलाई कहाँ छ हाम्रो विद्यार्थी, किन आएन, त्यसको बारेमा खोजी नीति गर्नुपर्छ।
अनि यसमा अझै पनि हामी भित्रसम्म जाउँ। सबै विद्यालयमा अब केही तपाईँले भन्नुभयो स्याम्पलिङको रूपमा केही विद्यालयहरूले गरिरहेछन्, सबै किन सक्षम हुन सकिरहेका छैनन् यस्तो गर्न?
हजुर हो। अब विभिन्न प्रकारको कारणहरू सर छ। कुनै कुनै विद्यालयमा सर, विद्यालयमा जस्तैमा सर कुनै कुनै विद्यालयमा दुईजना तिनजना शिक्षक छ।
जस्तै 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 हामीले भन्नुपर्दा
अब त्यहाँ विद्यालयको प्रशासनिक सञ्चालन गर्नुपर्छ, अब त्यो भन्नुपर्छ, त्यसलाई अब कसरी टाइम म्यानेजमेन्टदेखि लिएर विभिन्न प्रकारका समस्या हुनसक्छ। तर अधिकांश विद्यालयले चाहिँ जसको अब जनशक्तिदेखि लिएर सबै छ, आफ्नो सेवा क्षेत्रभित्रका जुन अभिभावकहरू छ त्यहाँ गएको पनि छ।
थोरै स्थानीय तहकै पनि कुरा गरौँ। स्थानीय तहहरूले हामीले चाहिँ शिक्षामा विविध परिवर्तनहरू गरिरहेछौँ, शिक्षामा सुधार भइरहेको छ, हामीले फलानु विद्यालयमा यो दियौँ, फलानु विद्यालयमा यो दियौँ। विभिन्न सङ्घ संस्थाहरूले समेत महोत्तरीका विभिन्न विद्यालयहरूमा विभिन्न प्रोजेक्टहरू सञ्चालन गरेको छ, कतै भवन बनाइदिने, कतै डेस्क बेन्च दिने लगायतका गरिरहेका छन्।
हजुर।
स्थानीय तहले आफ्नो बजेट बनाउने बेलामा कसरी बनाउँदा स्थानीय तहले यसलाई चाहिँ अझै बढी प्रभावकारी बनाउन सक्छ जस्तो लाग्छ
अब सर मेरो विचारमा अहिलेको जुन हाम्रो सैद्धान्तिक छ नि पढाइ, जुन जीवनयापन निर्वाह गर्ने खालका, त्यो देखिएन के। अब मास्टर डिग्रीसम्म पढाएको छ, प्रमाणपत्र ल्याएको छ, अब जागिरको खोजीमा सबैतिर एउटा बिचको ग्याप हेर्नु न, नर्सरीदेखि के अरे बाल विकासदेखि लिएर एकदेखि लिएर तपाईँको मास्टर डिग्रीसम्म कति वर्ष खर्च हुन्छ, र त्यसपछि 30,000 20,000को जागिर पाउनको लागि कति ठाउँमा धाउनुपर्छ होइन। अबको शिक्षा मेरो विचारमा तपाईँको त्यो जीवनयापनसँग कसरी हाम्रो दैनिक जीवनमा कुन कुन चिजहरूको प्रयोग मार्केटमा भइरहेको छ होइन, त्यो सिपहरूको जुन प्राविधिक शिक्षासँग त्यसलाई जोड्नुपर्छ के सर। जसरी कि उदाहरणको लागि सर, अब हाम्रो यतै बजारमा हेर्नु होला, त्यो सुन बनाउँछ नि सर, त्यो सुन पसलमा त्यो सुन बनाउने कारिगर नि सर त्यो इन्डियाबाट बिहारबाट आउँछ क्या।
तपाईँलाई?
अनि त्यहाँ तपाईँ हेर्नुहोला 30,000 40,000 50,000को महिना लिन्छ त्यहाँ सुन बनाउने कारिगर। अब त्यो शिक्षा यदि हामी प्राविधिक जुन छ नि हाम्रो शिक्षा त्यसमा राखेर त्यसलाई हामी त्यहाँ सैद्धान्तिक पढाउने, प्र्याक्टिकलको लागि त्यहाँ अनुरोध गर्ने, त्यो दुइटैको लिङ्केज भयो भने यहाँबाट प्रडक्ट हुने बित्तिकै त्यो त आयोजनसँग जोडियो नि। यसले के गर्यो भने अर्थतन्त्रलाई पनि
यसले वैदेशिक रोजगारीमा नै एउटा राम्रो
वैदेशिक, हजुर हो, जसले कि अब आयो सर, हजुर तपाईँको कुरा अब वैदेशिक रोजगारी छ, तपाईँको इलेक्ट्रिसियन इलेक्ट्रिकल जति छ नि, प्लम्बरिङदेखि लिएर सबै शिक्षा हामी यही विद्यालय शिक्षामा अब जोड्ने क्या। अब विद्यालयमा पास हुने बित्तिकै उसले चाहिँ गयो नि, अब अङ्ग्रेजी पनि भयो भने अङ्ग्रेजी पनि, र त्यहाँ प्लम्बिङदेखि लिएर इलेक्ट्रिसियनदेखि लिएर विभिन्न सिप सिकेर गएपछि उसले तुरन्तै राम्रो काम पाउँछ। त्यहाँ ठगिने कुरा, त्यहाँ विभिन्न प्रकारको हुन्छ नि, सिपै नसिकेर जति दुःख भोगिरहेछ त्यस्तो त भोग्दैन नि। त अबको शिक्षा पूर्ण रूपमा प्राविधिक हुनुपर्छ र त्यसलाई जीवनयापनसँग जोड्नुपर्छ, दैनिकी जीवनयापनसँग क्या। तपाईँको अहिले घर बनाउने काम, घर त्यो त जीव सबै दिन बनिरहन्छ। एउटा तपाईँको राजमिस्त्री हेर्नु न, त्यो राजमिस्त्री इँटा जोड्छ नि, त्यो राजमिस्त्रीको काम चाहिँ हामी यतातिर राख्ने नि। धेरै कुराहरू छ सर के।
तर प्राविधिक शिक्षा त छ, सबै ठाउँमा छैन।
हजुर हजुर, सबै ठाउँमा छैन, तर अब चाहिँ यसलाई पुरै लिङ्केज गर्नुपर्छ। प्राविधिक शिक्षामा छ, अहिलेको प्राविधिक शिक्षा फेरि फरक छ, एक दुई धारको छ क्या सर, एउटा सिटिभिटीबाट बेग्लै छ, एउटा साधारण विद्यालय बेग्लै छ। त्यहाँ सैद्धान्तिक रूपमा पढाइ भयो, प्र्याक्टिकल गर्ने ठाउँहरू छैन। हाम्रो ठुलो ठुलो उद्योग कल कारखानाहरू भइदिएको भए त्यहाँ चाहिँ प्र्याक्टिकल गर्ने हुन्थ्यो नि। सरकारले स्थानीय प्रदेशले अब ठुला ठुला जुन कम्पनीहरू छ, अब त्यहाँ चाहिँ खोलेपछि यहाँका जुन जसरी कि इन्जिनियरिङकै छ होइन, यहाँबाट अब विद्यार्थीहरू इलेक्ट्रिकल पढ्छ, उसले सैद्धान्तिक रूपमा अरू प्र्याक्टिकल थाहै छैन, त्यहाँ त प्र्याक्टिकल चाहियो, सर्टिफिकेट लिएर राखेको छ, अहिले पनि काम जानेको छैन, लाजले अब के गर्ने बिचरा, सर्टिफिकेट त छ। यस्तो यस्तो समस्या छ त। तपाईँ प्राथमिक विद्यालयको यहाँ विद्यालयहरू छ त हाम्रो प्रत्येक स्थानीय तहमा।
केही शिक्षा नीतिहरू पनि ल्याउनु पर्ने आवश्यक देख्नुहुन्छ? केही छ त्यसमा सुधार परिमार्जनका कुराहरू?
अब शिक्षा ऐन, शिक्षा हाम्रो त अहिले 2028 को शिक्षा ऐन चलिरहेको छ सङ्घ सरकारले। अब विडम्बना भन्नु पर्यो, संहिताको 10 वर्ष हुन थाल्यो, त्यो संहिता अब त्यही 28लाई अहिलेसम्म झेल्दै आएको छ। अहिलेसम्म सङ्घ प्रदेश स्थानीय तहले सङ्घ सरकारले सङ्घीय शिक्षा ऐन बनाइदिएको भए अब त्यसलाई अब नबाझिने गरी प्रदेश स्थानीय तह बनाउँदा हुन्थ्यो। अहिले स्थानीय पनि बनाएको छ, सबैले आफ्नो आफ्नो ठाउँमा काम गरेको छ। एउटा निर्णय राम्रो काम गर्नुहोस्, कसैले मुद्दा दियो भने त्यो उल्टिन्छ। अब त्यो कुराहरू पोजिटिभ काम पनि गर्यो भने, शिक्षकै नियुक्ति गर्यो भने अब तपाईँको यो मिल्दैन, अब त्यसो हुन्छ। अब यसलाई नि अब जुन शिक्षा ऐन बन्छ नि सर, त्यो अति आवश्यक के देखियो भन्दाखेरि तपाईँ त्यहाँ के अरे सङ्घमा बसेर र त्यहाँ बसेर माथिल्लो लेभलमा बसेर त्यहाँबाट बनाइदिएर अनि यहाँबाट यहाँ हेर्नु न, के अरे ग्राउन्डमा आएर एउटा शिक्षक भर्खर नै हामी कुरा गऱ्यौँ नि, सामुदायिक विद्यालयमा जुन हाम्रो तराई पहाड हिमाल सबै ठाउँको बेग्लै बेग्लै त्यो छ, के अरे हावापानीदेखि लिएर लोकालिटीदेखि लिएर मौसमदेखि लिएर सबै अनुसार। अब यहाँ उदाहरणको लागि भन्छु सर म, त्यहाँबाट एउटै प्रकारको नीति बनाएर कस्तो समस्या हुन्छ भने, फर इक्जाम्पल यहाँ तपाईँको पहिला यो दुई कोठे टिनको छानोवाला भवन देख्नु भएको छ स्कुलमा जाँदाखेरि, त्यो टिनको छानो के अरे हिमालको लागि ठिक होला, पहाडको लागि ठिक होला। अब तपाईँको अब गर्मी चढ्यो नि, गर्मीमा त्यो कक्षा कोठामा बच्चा
एकदम। अहिले त्यो घटेको अवस्था छ हाम्रोमा।
अब अहिले घटेको छ, तर त्यो नीति त बन्यो नि आखिर। मेरो विचारमा सर अहिले जुन ठाउँको सरकारवाला भन्छौँ नि हामी पढ्छौँ कि नीति बनाउँदाखेरि सरकारवालाहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, उनीहरूको भावना बुझ्नुपर्छ, यो किताबमा त हामी पढ्छौँ। तर कुन नीति के के बनाउँदा अहिलेसम्म तपाईँको यहाँ जलेश्वरमै अथवा हाम्रो गाउँ टोलमै, मधेसको दुर्गम गाउँ क्षेत्रमा जहाँ बाटोघाटो छैन त्यहाँ सामुदायिक विद्यालय छ, त्यहाँको अभिभावकहरूको त्यहाँको सामुदायिक विद्यालयको शिक्षा कसरी राम्रो हुन्छ, त्यहाँको आउनु पर्यो नि ग्राउन्डबाट, हो कि होइन? लोकल लेभलबाट आउनु पर्यो परेन? तर त्यस्तो नभइकन हामी सिधै के गर्छौँ, लागु लाद्ने काम हुन्छ क्या। त्यो लाद्ने कामले गर्दाखेरि के हुन्छ भने त्यो जस्ताको त्यस्तै हुन्छ, अब अरू बोल्दैन, बोल्न मान्छे चाहँदैन। किनभने अहिले एउटा विडम्बना छ सर, कुनै चिज नराम्रो भइरहेको छ त्यसको विरुद्धमा मान्छे बोल्ने कमै देख्नुहुन्छ तपाईँ, हेर्नु होला सबैतिर। किनभने मलाई के को मतलब, यहाँ यस्तो प्रकारको भयो कि अहिले माइन्डमा, जसले गर्दाखेरि जसलाई जे मन पर्यो त्यो गरिरहेछ, यो भएन। ग्राउन्डमा जसको जे समस्या छ कसरी राम्रो हुन्छ त्यो बौद्धिक वर्गदेखि लिएर सबैलाई बोल्नुपर्छ होइन। सरकारी विद्यालयमा यो गर्दाखेरि यसरी यसरी गर्दाखेरि तपाईँ सुझाव सङ्कलन गर्नुपर्छ छ त। ऐन तर्जुमा गर्दाखेरि ऐन कानुन बनाउँदाखेरि प्रोसेस प्रक्रिया छ कि छैन? त त्यो अनुसार सामुदायिक विद्यालयलाई पनि अबको जुन आउने दिनमा यो मार्केटमा कसरी बिक्छ, कक्षा कोठामा विद्यार्थी कसरी टिक्छ र भोलिको दिनमा यसले के गर्न सक्छ, सर्टिफिकेट राखेको छ केही भइरहेको छैन, त्यस्तो चाहिँ हुनु परेन।
तपाईँको समय मैले धेरै लिएँ, अन्त्यमा केही छुटेका कुराहरू छन् कि?
अब छुटेको कुरा भन्दाखेरि मेरो विचारमा अब आउँदो शिक्षा ऐन जुन बन्छ नि, सङ्घीय शिक्षा ऐन, त्यसमा वास्तवमा सबै पक्ष जुन मेजर कुरा छ, जसले कक्षा कोठामा गएकै छैन, जसले सामुदायिक विद्यालयमा आफ्नो बच्चाले पढाएकै छैन, जो अभिभावक एक दिन पनि चाहिँ विद्यालय गएकै छैन, जो विद्यालय व्यवस्थापन समितिको शिक्षाको बारेमा थाहै छैन, त्यस्तो व्यक्तिको कुरा सुनेर ऐन नबनोस्। ऐन बनाउँदाखेरि अब तपाईँको वास्तविक समस्या के छ, त्यहाँ हाम्रो शिक्षकहरूको कक्षा कोठामा शिक्षकसँग हुनु पर्यो अन्तर्क्रिया, विद्यार्थीसँग हुनु पर्यो, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँग हुनु पर्यो। त्यसपछि बजेटको कुरा, बिना बजेटले केही हुँदैन, प्रविधि मैत्री विद्यालय हुनु पर्यो। एउटा इमिस अहिले तपाईँको मेजर समस्या त्यो मेरो छुट्या छ, अहिले तपाईँको इमिस अहिले चाहिँ हाम्रो सिस्टम छ के, अब इमिस जुन छ नि हाम्रो इन्ट्री गर्नुपर्छ अहिले। त्यो इमिसको नाम सुन्नुभयो होला। इमिसमा अहिले हाम्रो चाहिँ विद्यालयहरूको डाटादेखि लिएर सम्पूर्ण चिज त्यसैबाट अब मार्फत सबै चिज व्यवस्थापन छ। सूचना शिक्षा मन्त्रालय त्यस्तो गरेको छ अहिले। अब त्यो इमिस एउटा इन्ट्री गराउनको लागि विद्यालयमा कम्प्युटर शिक्षक छैन, हेड सरलाई अब सबै निकासा त्यसैबाट माग्नुपर्छ र हामीले पनि एप्रुभ त्यसैबाट गर्नुपर्छ र त्यसअनुसार निकासा गर्नुपर्छ। अब चाहिँ इमिसको लागि चाहिँ हाम्रो कम्प्युटर दक्ष कम्प्युटरको व्यवस्था हुनु पर्यो। त्यस्तो त्यस्तो चाहिँ व्यवस्थापन अहिले तत्कालै चाहिँ हाम्रो सङ्घ सरकारबाट के अरे स्थानीय अथवा प्रदेश सरकारबाट हुनुपर्छ। कम्प्युटर शिक्षकको प्रत्येक विद्यालयमा हुनैपर्छ। र अन्त्यमा मैले के भन्न चाहन्छु भने बजेटको कुरा, बिना बजेटले केही हुँदैन र स्थानीय तहको अधिकांश स्थानीय तहको आन्तरिक स्रोत छैन। आन्तरिक स्रोत नभएपछि शिक्षामा लगानी हुँदैन र लगानी हुँदैन र त्यस कारणले सङ्घ सरकारले जुन सशर्तको छ नि, त्यो सशर्तको जुन अहिले तोकेर पैसा पठाउँछ त्यसमा क्षेत्र तोकेर पठाइदिनु पर्यो। क्षेत्र तोकेर कस्तो भन्दाखेरि तपाईँको तालिम तथा व्यवस्थापनभित्र यति रकम र यहाँ चाहिँ मानौ हाम्रो जुन प्रकारको तालिमको आवश्यकता हुन्छ त्यो अनुसार हामी त्यो गर्छौँ। भौतिक व्यवस्थापनमा देखि लिएर विभिन्न चाहिँ क्षेत्र सेक्टर तोकेर कम्तीमा त्यो रकम पठाइदिएपछि के हुन्छ भने सर हामीलाई एउटा प्रविधि मैत्री, अब अहिले व्हाइट बोर्डदेखि लिएर अहिले प्रविधि स्मार्ट बोर्डबाट सबै क्लास कक्षा कोठा सञ्चालन भइरहेको छ। यी सबै गर्नको लागि अर्थ चाहियो र त्यो अर्थ चाहिँ हाम्रो स्थानीय तहको क्षमता अनुसार त्यो चाहिँ विनियोजन सङ्घ र प्रदेश सरकारबाट भयो भने हाम्रो शैक्षिक शिक्षाको गुणस्तर बढ्न सक्छ सर।
मेरो पनि एउटा प्रश्न छुटेछ। अन्तमा जाँदा जाँदै दिवा खाजाको जुन एउटा सिस्टम छ त्यसबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भनेर यसो भनिदिनुहोस्।
अब दिवा खाजा त सर वास्तवमा विद्यार्थी सङ्ख्या तपाईँको त्यो जुन उद्देश्यले राखिएको हो नि दिवा खाजा, त्यो त वास्तवमा धेरै राम्रो हो र त्यसलाई व्यवस्थापन गर्नको लागि अब विद्यालयलाई भन्नुहुन्छ भने मेरो विचारमा त्यो चाहिँ अलिकति भार नै भएको छ। विद्यार्थी तपाईँले सबैको चाहिँ पाठ्यभार तोकेको छ, शिक्षकदेखि हेड सरको सबै जिम्मेवारी छ नि। अब तपाईँले म भन्छु सर एउटा एउटामा यस्तो यस्तो छ विद्यार्थी सङ्ख्या भएको विद्यालयहरू, त्यहाँ दिवा खाजा खुवाउँदै धेरै समय लिन्छ क्या सर, र त्यो धेरै समय लिँदाखेरि अन्य कुराहरूको चाहिँ हाम्रो शैक्षिक क्रियाकलापमा असर परिरहेको छ। र दिवा खाजा जुन भन्नुहुन्छ के अरे यो भयो त्यो भयो, के अरे समयमै उपलब्ध भएन त्यो भएन, र त्यसको सबैको प्रक्रिया जुन छ नि त्यो अब विद्यालयलाई जुन जिम्मा दिएको छ त्यो स्थानीय तह अथवा प्रदेश अथवा कुनै प्रकारको तपाईँको उदाहरणको लागि म भन्छु कि यता जापानमा, म चाहिँ जापानमा जाँदाखेरि त्यहाँ के देख्यो भने एउटा आधारभूत विद्यालयमा हामी गएका थियौँ, त्यहाँ स्थानीय तहबाट 15-20 जनाको टोली एउटा क्यान्टिन जस्तै समयमै आउने र सबै चाहिँ खाना बनाएर सबै गरेर सबैलाई खुवाएर अनि सबै अब जान्छ। अब त्यहाँ विशुद्ध रूपमा शिक्षण क्रियाकलापको जिम्मा विद्यालयलाई दिनुपर्छ, अरू सबै जिम्मा स्थानीय तह अथवा प्रदेशमा अथवा कसरी हुन्छ यसलाई खाजा चाहिँ अलिकति त्यो अलिकति त्यस्तै छ सरले भनेअनुसार।
यो खाजालाई त अघि तपाईँले भने जस्तै कुनै स्थानीय तहले कुनै एउटा क्याटरिङलाई मेरो पालिकामा यति विद्यालय छ, त्यो विद्यालयमा दिवा खाजा खुवाउनु पर्ने यति बालबालिका छ, एउटा अनुमानित सङ्ख्याको आधारमा त्यो क्यान्टिनलाई या क्याटरिङलाई दियो भने त्यसले चाहिँ एउटा निश्चित टाइममा चाहिँ सबै विद्यालयमा यति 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 पिस चाहिँ।
त्यो पनि अप्ठ्यारो भइरहेछ सर, किनभने हाम्रो भौगोलिक जुन विकटता छ नि, एउटा विद्यालय धेरै टाढा, अर्को विद्यालय नजिक छ, क्यान्टिन तपाईँ कुन ठाउँमा राख्नुहुन्छ र त्यो व्यवस्थापन त छ त, त्यो त निर्देशिकैमा छ, स्थानीय तहबाट पनि गर्न सक्ने, तर त्यहाँ पनि सर अब कुन विद्यालयमा कसरी कसरी के पुगाउने अलि त्यो पनि अलिकति समस्या छ, त्यो पनि चाहिँ अप्ठ्यारो छ सर।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल सर नमस्कार।